नमस्कार सम्पूर्णलाई। सुपर कृषक एपको आज 91औं कृषक पाठशालामा तपाईँहरू सबैलाई स्वागत छ। हामीले विविध कृषिका कृषक नै विज्ञ तथा विभिन्न रिसर्च पर्सनहरू ल्याएर कृषि सम्बन्धी विविध तालिमहरू दिँदै आइरहेका थियौँ। आज चाहिँ अलिकति फरक, हामीले कृषिलाई उद्यमसँग पनि जोडेर हेर्नुपर्छ र कृषि मेकानाइजेसन, एग्री मेकानाइजेसनको पार्टबाट पनि जो कृषि उद्यम गरिरहनु भएको छ नेपालमा त्यसको अवस्था के छ, विविध बारे चाहिँ आज जानकारी लिनको लागि चाहिँ विदेशी प्रविधि सिकेर नेपालमा नै उद्यम गरिरहनु भएका खोजराज कटुवालज्यूसँग चाहिँ आज हामी भलाकुसारी गर्नेछौँ। यो आजको कार्यक्रमको हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ विशेषतः नेपालमा चाहिँ कृषि औद्योगिकरणको के के स्कोपहरू छ भन्ने बारे चाहिँ हामी छलफल गर्नेछौँ। आज हामीसँग चाहिँ कृषिको पुराय नै हुनुहुन्छ खोजराज कटुवालजी हुनुहुन्छ। उहाँको परिचयबाट अलिकति सुरु गरौँ। खास गरी चाहिँ खोजराज कटुवाल भन्ने बित्तिकै अहिले चाहिँ कृषिमा चाहिँ यो नाम नै अलिकति काफी छ। हामी युवाहरूको लागि चाहिँ एउटा उत्प्रेरणाको सोर्स पनि हुनुहुन्छ। उहाँ चाहिँ नेपाल कृषि मेसिनरी सङ्घका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। हाल चाहिँ नेपाल थोपा सिँचाइ र नेपाल थोपा सिँचाइ सम्बन्धित कम्पनीको अध्यक्ष पनि हुनुहुन्छ। र त्यो मात्रै नभएर उहाँ चाहिँ विगत 13 वर्ष, 7 वर्ष त इजरायलमै होला, कति कुराहरू त हामी पछि उहाँबाट पनि सुन्नु पाउनेछौँ। त्यो प्रविधि चाहिँ त्यहाँबाट सिकेर अब त्यो प्रविधि नेपालमै विस्तार गर्नुपर्छ भनेर चाहिँ कृषिमा लागि परिरहनु भएको छ। यो परिप्रेक्ष्यमा चाहिँ आज हामीले यो कार्यक्रम, यो एपिसोडमा चाहिँ खोजराज कटुवालजीलाई चाहिँ अतिथिको रूपमा आमन्त्रण गर्दा चाहिँ गौरव महसुस गरिरहेका छौँ र हजुरलाई स्वागत गर्छौँ खोजराजजी।
धन्यवाद, सबैलाई नमस्कार पनि।
तपाईँहरूले केही प्रश्नहरू छ भने फेसबुक मार्फत पनि राख्न सक्नुहुन्छ। हाम्रो मयुरेश ओझा र मन्जु बस्यालजीले फेसबुक मार्फत मोडरेट गरिरहनु भएको छ। सुपर कृषकमै पनि तपाईँहरूले सोधेको प्रश्नहरू थियो, हामीले त्यहाँबाट पनि तपाईँहरूको प्रश्न लिनेछौँ। अलिकति अब धेरै जसो कृषक साथीहरू डाटा लिएर जोइन हुनुहुँदो रहेछ, त्यस कारणले पनि हामीले तपाईँको समयानुकूल हुनको लागि मैले अलिकति छोटो परिचयबाट नै सुरु गर्न अनुरोध गरेँ खोजराजजी।
हस्, धन्यवाद किरण सर। मेरो नाम खोजराज कटुवाल, अघि अलिकति परिचय पनि गराइदिनु भयो। म चाहिँ विगत 13 वर्ष जति वैदेशिक रोजगारमा यो कृषि क्षेत्रमै काम गरेँ। त्यसपछि केही कुराहरू काम गर्ने दौरानमा चाहिँ हामीले चाहिँ सिक्यौँ। आधुनिक टेक्नोलोजीबाट कृषिलाई कसरी अगाडि बढाएको रहेछ विकसित देशहरूले, हामी के कुरामा के के काम नगरेको कारणले हामी कृषि गर्नै नसक्ने कन्डिसनमा रहेछौँ र पलायन भएको रहेछौँ। अरू देशहरू चाहिँ हामी जस्ता चाहिँ नि सोच भएका मान्छेहरूलाई हायर गरेर त्यो देशमा चाहिँ नि हाई पे गरेर कसरी काम लिँदा रहेछन् भन्ने कुरो चाहिँ जब त्यो इजरायलमा गएर एकदमै हाइटेक टेक्नोलोजीबाट आधुनिक प्रविधिबाट काम गरिसकेपछि चाहिँ अनि मेरो बुझाइ पनि के भयो भने अब हामी विदेशीको चाहिँ वास्तवमा चाहिँ उचित प्रविधिहरू नपाएर र त्यसमा सम्भावना नदेखेर चाहिँ हामी विदेशीको अब यो चिजहरू भयो भने चाहिँ सम्भावना नेपालमा पनि धेरैलाई के अरे धेरैले चाहिँ त्यो के अरे अपनत्व लिएर चाहिँ काम गर्ने हो भने विदेशै जानुपर्छ भन्ने एउटा जुन भावना एउटा चाहिँ तमाम वर्गमा चाहिँ आएको छ अहिले, त्यसलाई चाहिँ एक हदसम्म रोक्न सकिन्छ भनेर मैले आफूले सिकेको सिप त्यो टेक्नोलोजी चाहिँ अरूलाई गर्नुहोस् भनेर मुखले बोलेर चाहिँ अरूलाई चाहिँ उदाहरण दिएर अरूलाई चाहिँ यसो गरिदियो हुन्थ्यो उसो गरिदियो हुन्थ्यो भनेर चाहिँ बोल्नुभन्दा आफैले चाहिँ त्यो जोखिम मोलेर चाहिँ त्यो काम गर्दाखेरि चाहिँ फेल भयो भने म एउटा बिग्रिन्छु, तर यदि त्यो मोडल सफल भयो भनेदेखि नेपालमै सम्भावना छ भन्ने एउटा कृषिमा सम्भावना देखाउन सक्छु भनेर त्यो एउटा जोखिम मोलेको चाहिँ हो होइन। यही नै होला सर परिचयको लागि त।
हुन्छ, त्यो त्यो एउटा बोलीमा नै त्यो एउटा त्यो मोटिभेसन छ तपाईँको चाहिँ। ठिक छ, मैले अलिकति यो कार्यक्रमको सुरु गर्नुभन्दा अगाडि नै पनि एउटा Association of Agriculture Technology Industries in Nepal भन्ने सुनेको थिएँ र त्यसमा चाहिँ तपाईँले कृषि प्रविधिमा काम गरिरहनु भएको, उद्योग गरिरहनु भएको मान्छेहरूलाई चाहिँ एउटा सञ्जाल, एउटा छातामुनि ल्याउनको लागि प्रयास पनि गरिरहनु भएको छ भन्ने कुरा चाहिँ सुनेको थिएँ। यो बारे चाहिँ अलिकति प्रश्न पारेर अनि आजको कार्यक्रम सुरु गरौँ कि।
ल, एकदमै धन्यवाद। अब म चाहिँ वैदेशिक रोजगारबाट फर्किएपछि 2010मा फर्किसकेपछि हामीले चाहिँ कृषि फार्म सुरु गऱ्यौँ, त्यसबाट कृषि बिजनेस सुरु गऱ्यौँ। त्यसपछि अहिले चाहिँ म विभिन्न टेक्नोलोजीहरू ग्रिन हाउस, थोपा सिँचाइ, मल्चिङ प्लास्टिक, ग्रो ब्याग, यो जिगज्याग प्रोफाइलहरू, साइलेज ब्यागहरू, यस्ता चिजहरू चाहिँ नेपालमा चाहिँ नै उद्योग खोलेर चाहिँ यहीँ बनाइरहेको छु। अब यो गर्ने क्रममा चाहिँ मैले के देखेँ भनेदेखि नेपालभरि विभिन्न औजारहरू बनाउने, विभिन्न प्रविधिहरू, टेक्नोलोजीहरू बनाउने, मल बिउहरू उत्पादन गर्नेहरूको बिचमा चाहिँ एउटा आफूले काम गरिराख्ने तर पोलिसीले त्यसलाई सपोर्ट नगर्ने, सानो सानो स्केलमा चाहिँ काम गरिरहेको पोलिसीमा चाहिँ त्यसको चाहिँ एउटा छलफल बहस र चाहिँ त्यो लिडरसिप लिइदिने मान्छे चाहिँ नभएको देखेर चाहिँ मैले के सोचेँ भनेदेखि अब यो नेपालमा आजभन्दा 15-20 वर्ष अगाडिको कृषिलाई तपाईँहरू यदि सम्झिन चाहनुहुन्छ भने नेपालको आधुनिकीकरण भने पनि जस्तो सुकै भए पनि नेपालको कृषिको लागि औजार उपकरणहरू भनेको नेपालको आरन व्यवसायले अल नेपाललाई पूर्ति गरिरहेको थियो। कुटो, कोदालो, त्यो फाली, करुवा होइन, हँसिया, हरेक चिजहरू चाहिँ आरन उद्योगबाट चाहिँ नि उत्पादन हुन्थ्यो। अब त्यो आरन उद्योग सानो सानो स्केलमा भयो। त्यो आरन उद्योगले कहिले पनि राज्यको चाहिँ नि त्यो पोलिसी लेभलमा चाहिँ छलफल डायलगमा उनीहरू कहिले पनि त्यो बस्न सकेन। अनि उनीहरूलाई सपोर्ट गर्ने खालको चाहिँ मुद्दाहरू चाहिँ ओझेल पर्दै गयो। अनि इम्पोर्ट गरेर चाहिँ व्यवसाय गर्नेहरूको चाहिँ पोलिसी लेभलमा चाहिँ त्यो एउटा पहुँच पुग्दै गयो र विदेशबाट रङमा चाहिँ बिँडमा रङ लगाएका चाहिँ यसो हेर्दाखेरि टिपिक्क परेको चाहिँ औजारहरू आयात बढ्दै गयो। अनि नेपालको चाहिँ आरन उद्योगहरू, आरन व्यवसायहरू चाहिँ लोप हुँदै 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 गएर अब त्यो चाहिँ लगभग अब छैन छैन कि जस्तो चाहिँ भन्ने कन्डिसनमा पुगिसक्यो। गाउँघरमा यता कता चाहिँ एउटा एउटा चाहिँ कतै कतै देख्न सुन्न पाइन्छ। तर जति हामीले चाहिँ पहिला 15 वर्ष अगाडि चाहिँ नेपाललाई नै पुग्ने गरेर जुन उत्पादन गर्थ्यो त्यो सेक्टर आज पुरै पलायनको चाहिँ क्षेत्रमा पुगेको देखेपछि अब आउने चाहिँ यो कृषिमा इन्डस्ट्रियल केमा म उत्पादन गर्छु भनेर आउने साथीहरूको पनि भोलि त्यही आरनको चाहिँ उद्योग जस्तो, आरन व्यवसाय जस्तो छलफल बहस पैरवी नै नहुने हो भने उत्पादनको इस्युहरू चाहिँ कहिले छलफलमा चाहिँ ल्याउन, मिडियामा ल्याउन नसक्ने या चाहिँ पोलिसीमा चाहिँ गर्न नसक्ने हो भने भोलि यो चाहिँ इन्डस्ट्री पनि कतै आरन उद्योग जस्तो चाहिँ पलायन हुने त होइन। यो नवीनतम सोचहरू, यी आइडियाहरू, यी हामीले सिकेका सिपहरू सबै हामी सँगसँगै चाहिँ खेर जाने त होइन भन्ने सोचले चाहिँ मैले यो सानो सानो स्केलमा चाहिँ जति पनि उत्पादन भइरहेका चाहिँ उद्योगीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सङ्गठित गरेर चाहिँ अब नेपालमा एउटा इन्डस्ट्रियल कल्चर एग्रिकल्चरमा सम्भव छ, यो चिजहरू चाहिँ हामी गर्न सक्छौँ। यसैमा काम गरिरहेका साथीहरूलाई चाहिँ हामीले चाहिँ यदि जोड्न सक्यौँ भनेदेखि चाहिँ यो क्षेत्रलाई पलायन हुनबाट चाहिँ हामी जोगाउन सक्छौँ र यसमा सम्भावना प्रशस्त छ। खोजराज कटुवाल जतिको मान्छे त सफल हुन्छ भने म किन हुन्न भन्ने एउटा चाहिँ युवाले चाहिँ त्यो क्वेसन गर्यो भने र त्यसमा प्रश्न राखेर चाहिँ उसले आफूलाई अगाडि बढाउन खोज्यो भनेदेखि हामी उसलाई चाहिँ सपोर्ट गर्ने कुनै पनि निकाय चाहिँ स्ट्रङ निकाय नभएको हुनाले उसको व्यवसायलाई आइपर्ने समस्याहरूसँग चाहिँ हामी सबैजना मिलेर चाहिँ लबिङ गऱ्यौँ भनेदेखि पोलिसीमा चाहिँ हाम्रा चाहिँ उत्पादनका चाहिँ मुद्दाहरू स्थापित गराउन सक्छौँ भनेर हामीले यो Association of Agriculture Technology Industry Nepal गठन गरेर चाहिँ यो नामै तपाईँहरूले चाहिँ जुन बाट बुझिहाल्नुभयो कि हामी यो एग्रिकल्चरको टेक्नोलोजीलाई चाहिँ बृहत रूपमा एउटा कुनै एक दुईवटा चाहिँ कुरामा मात्रै नराखिकन हामी बिउदेखि लिएर मलदेखि लिएर औजारदेखि लिएर प्रविधिदेखि लिएर पोस्ट हार्भेस्टसम्म र चाहिँ विभिन्न सेकेन्डरी प्रोडक्टहरू बनाउने अचारहरू उद्योगहरूदेखि लिएर सारा यो उद्योगहरूलाई चाहिँ समेटेर चाहिँ हामी एग्रिकल्चर इन्डस्ट्रीलाई चाहिँ हाम्रै पालामा हामी चाहिँ एउटा चाहिँ अर्को ट्र्याकबाट चाहिँ अगाडि बढाउने सोचले चाहिँ यो हामीले स्थापना गरेको। धन्यवाद।
एकदमै महत्त्वपूर्ण जानकारी थियो यसमा। यो जुन तपाईँको एउटा रिभोल्युसन, एउटा मुभमेन्ट भन्छ यसलाई चाहिँ, यो मुभमेन्टको लागि चाहिँ हामी बेस्ट विसेस पनि गर्छौँ र हामी पनि यो यात्रामा चाहिँ जोडिन कसरी सक्छौँ भन्ने पछि विचार विमर्श छलफल पछि पनि हुनसक्छ। मलाई अलिकति अब यो तपाईँको जुन पृष्ठभूमि छ, इजरायल जानुभयो, इजरायलबाट अर्को देश अनि नेपाल आउनुभयो, म एग्रिकल्चर भनेर सुरु गर्नुभयो, त्यसपछि नेपाल थोपा सिंचाई अहिले आफ्नै फ्याक्ट्री छ। यो इभोल्युसनको बारेमा अलिकति जस्तै अब हामी युवाले बुझ्दाखेरि चाहिँ यो इभोल्युसन, किनकि तपाईँको त यो आजको भोलि भएको इभोल्युसन होइन, कम्तीमा पनि 10, 12, 15 वर्षको इभोल्युसन छ। यो लेभलसम्म आउँदाखेरि कस्ता कस्ता उतार चढावहरू बेहोर्नु पर्यो र जस्तै युवा जो यसरी इभल्भ हुन चाहन्छ उनीहरूलाई नेपालमा केही यस्तै गर्ने सम्भावना छ कि छैन र तपाईँको आफ्नै एउटा इभोल्युसन कसरी भयो र त्यसमा कोही नयाँ युवा आएर यसरी नै म गर्छु भन्यो भने चाहिँ उसलाई यहाँ गरिखाने बाटो छ कि छैन, त्यो सम्बन्धी चाहिँ अलिकति प्रकाश पारिदिनु हुन अनुरोध गरेँ।
ल, एकदमै राम्रो, एकदमै मिठो क्वेसन गरिदिनु भयो, त्यसको लागि प्रश्नको लागि नै धन्यवाद भन्न चाहन्छु। मैले अपर्च्युनिटी नदेखेर मैले 13 वर्ष चाहिँ म विदेशी, तर आज आएर मेरो निष्कर्ष के छ भन्नु भने मैले संसारको चाहिँ धेरैवटा देशहरू चाहिँ गएँ, कामको सिलसिलामा पनि गएँ, बिजनेसको सिलसिलामा पनि गएँ, केही कुरा चाहिँ नयाँ नयाँ चिजहरू चाहिँ प्रोडक्सन गर्नुपर्ने हुँदाखेरि त्यो प्रोडक्सनको लागि चाहिँ विभिन्न देशहरूको चाहिँ त्यहाँको चाहिँ इन्जिनियरहरूसँग भेट्न, त्यहाँको चाहिँ टेक्नोलोजीहरू उनीहरूले कसरी गरिरहेछ ती कुराहरूको अध्ययन गर्न, यति धेरै चाहिँ के अरे देशहरू, यति धेरै देशका चाहिँ मान्छेहरूसँग चाहिँ एउटा चाहिँ सम्पर्क चाहिँ गरियो, त्यो देशहरू चाहिँ भिजिट गरियो, उनीहरूले गरेको कामहरू हेरियो। तर नेपालमा यति धेरै सम्भावना छ, म एक दुईवटा उदाहरण दिन्छु। अब नेपालमा सम्भावना छ भन्यो भने मेरो कुरा पत्याउन पनि धेरैलाई गाह्रो हुन्छ, किनभने कसैले पनि त्यो कुरामा विश्वासै गरिरहेको छैन, होइन? अब म कहाँनिर जोड्छु भनेदेखि नेपालमा सम्भावना कसरी छ भन्नुहुन्छ भने म एउटा मामुली कुनै देशमा चाहिँ एउटा कृषि मजदुरको रूपमा चाहिँ काम गरेको मान्छे, होइन? म एकदम चाहिँ हाई प्रोफाइलको मान्छे पनि होइन, एउटा चाहिँ इन्डस्ट्रियल चाहिँ कल्चरको चाहिँ ब्याकग्राउन्डको चाहिँ फ्यामिलीको मान्छे पनि होइन, होइन? मेरो आफ्नो चाहिँ घर चलाउनलाई, मेरो आफ्नो चाहिँ छोराहरूको चाहिँ स्कुलको फी, उनीहरूको लाउने खाने यिनै कुराहरू जुटाउनको लागि भनेर म विदेश गएको। तर अहिले मैले जब के अरे विदेश बसेँ र म नेपाल फर्केँ, अहिले मेरो कम्पनीमा काम गर्ने, पहिला सुरुमा मेरो कम्पनी जोइन गरेर काम गर्ने साथीहरू आज 100 जनाभन्दा बढी मेरै कम्पनीमा हिजो चाहिँ 2-3 वर्ष 4-5 वर्ष काम गरेका साथीहरू आज आफ्नै कम्पनी खोलेर बस्ने साथीहरू 100 लगभगको हाराहारीमा पुगिसक्नु भएको छ। 100 जनालाई त मैले यहाँ इन्टरप्रेनर बनाइसकेको छु राउन्ड फिगरमा, होइन? आज उहाँहरूले 5-7 जना 8-10 जना मान्छे अरू रोजगार दिएर फेरि त्यसलाई कन्टिन्यू गराइराख्नु भएको छ। त्यसलाई त्यो एउटा मान्छेले चाहिँ नि 100 जना बनाउँछ भने त्यसले अरू 10-10 जनाको दरले बनायो या 5-5 जनाको दरले चाहिँ बनायो भने पनि त्यो हजारौँको सङ्ख्यामा चाहिँ पुग्छ। तिनीहरू आज विदेश जान वैदेशिक रोजगारमा चाहिँ भन्दा यी राम्रो सम्भावना छ भनेर देखेका साथीहरू टन्नै हुनुहुन्छ। अब एउटा के कुरा चाहिन्छ भनेदेखि तपाईँ कसैकोमा काम गर्दै हुनुहुन्छ, तपाईँको सोच चाहिँ तपाईँ भोलि गएर कस्तो मान्छे बन्ने भन्ने कुरा चाहिँ तपाईँको सोचमा भर पर्छ। मैले पनि जीवनमा धेरै वर्ष अर्काकोमा काम गरेँ, तर मैले काम गर्दाखेरि यो मेरो साहुको काम हो, मैले चाहिँ नि 8 घन्टा मेरो ड्युटी सकियो, अब म किन योभन्दा बढी गर्ने भन्ने मैले सोच कहिले पनि राखिनँ। त्यो मेरो साहुकोमा काम गर्दा पनि मैले मेरै कम्पनीमा काम गरेको जस्तो म त्यो फिल्डले काम गर्थेँ, होइन? त्यो मेहनत र त्यो इमान्दारिता मसँग भएको जम्मा दुईटा चिज हो है। यो दुईटा चिजमा म चुकिनँ त्यति, होइन? एउटा प्रशस्त चाहिँ आजको दिनमा पनि म मेहनत गर्छु, होइन? अर्को कुरा आफूले गरेको कामप्रति आफू इमान्दार रहनुपर्छ। जब यो दुईटा कुरा छ भनेदेखि तपाईँले ब्याङ्कले पनि पत्याउँछ, तपाईँलाई भनेको जस्तो चाहिँ नि कम्पनीले पनि पत्याउँछ, भनेको जस्तो बिजनेसम्यानले पनि पत्याउँछ, हैन? तपाईँलाई नपत्याउनुको कारण त्यो नपत्याउने मान्छे होइन, तपाईँ आफै हो, म आफै हो। म हिजो चाहिँ नि यो बिजनेस सुरु गरेर ब्याङ्कमा लोन लिन जाँदाखेरि त्यो ब्याङ्कको एउटा चाहिँ नि कर्मचारी जो लोन अधिकृत हुनुहुन्थ्यो, लोन अधिकृतले पनि मैले भनेको कुराहरू बा केही हुँदैन तिम्रो भनेर भन्नुहुन्छ कि भन्ने त्यो डर मसँग थियो। तर काम गर्दै गएँ, कारोबार गर्दै गएँ, त्यो इमान्दारिता चाहिँ नि आफूले चाहिँ निभाउँदै गएँ। आज एउटा कुनै पनि चाहिँ डकुमेन्टको साइन गर्नु पर्यो भनेदेखि के अरे ब्याङ्कले सर म तपाईँकै अफिसमा मान्छे पठाइदिनु छ नि, हजुर किन दुःख पाउनुहुन्छ भन्नुहुन्छ, होइन? त्यो मेरो यो फेस हेरेर त त्यो गरे होइन, होइन? अलिकति केही नयाँ काम गर्नु पर्यो भने हुन्छ नि सर, हजुरले चाहिँ प्रपोजल पठाउनु न, हामी गरिहाल्छौँ नि भन्छ। अब एउटा ब्याङ्कसँग गरिरहेको छु, अर्को ब्याङ्कले सर हामीसँग कारोबार गरौँ न, अर्को ब्याङ्कले आएर भन्छ। सबैले चाहिँ नि ब्याङ्कलाई गाली मात्रै गर्छ, होइन? तर म आज चाहिँ केही बनेको एउटा पार्ट भनेको ब्याङ्कले विश्वास गरेर पनि हो क्या। तर अब ब्याङ्कका चाहिँ नि कैयौँ कमी कमजोरी होलान्, तर पत्याइदिने भनेको त पैसा दिने त ब्याङ्कले हो। ब्याङ्कले तपाईँलाई ऋणै पत्याएन भने तपाईँको चाहिँ क्षमता कहाँ देखाउनुहुन्छ, कहाँ काम गर्नुहुन्छ, आफूसँग भएको गोजीमा भएको पैसाले कति काम हुन्छ, होइन? मलाई त चाहिँ ब्याङ्कले चाहिँ कुनै कुनै ठाउँमा 80% 90% मैले 10 रुपियाँ हाल्दा मैले 100 रुपियाँको बिजनेस गर्न पाएको छु। त्यस कारणले गर्दाखेरि ब्याङ्कले पनि पत्याउनु पर्यो, आफू जोसँग डिपेन्ड भएर काम गरेको छ उसले पनि पत्याउनु पर्यो। यो मान्छेले मसँग सामान लगेर बेचेर इमान्दार साथ तिर्छ भन्ने त्यो एउटा गुडविल पनि आफूले बनाउनु पर्यो, होइन? त्यो कुराहरू गर्न नसक्ने हामी केही साथीहरू कसैले पनि गाह्रो नमान्नु होला, त्यो कमजोरी आफूमा छ भने हामी बढी दोष अरूलाई लगाउँछौँ। यो कमजोरी चाहिँ हामीले सुधार्यौँ, हामी लोभलाग्दो भयौँ भनेदेखि हाम्रो कारोबार, हाम्रो व्यवहार, हाम्रो मेहनत, हाम्रो इमान्दारिता यति कुरा देखेर हरेक मान्छे लोभिनी हो, होइन? यो चिज हामीसँग छ कि छैन? कसैको प्रशस्त मेहनत गर्ने बानी हुन्छ तर इमान्दारितामा चुकिरहेको हुन्छ, हैन? यो कुरालाई प्यारलली चाहिँ हामीले चाहिँ लान सक्नु पर्यो। यो दुईटै कुरालाई चाहिँ बराबरी चाहिँ स्टेपमा चाहिँ हामीले चाहिँ खुट्टाको पैताला के अरे अगाडि चाहिँ बढाए जस्तो त्यसरी चाहिँ हामीले चाहिँ लान सक्यौँ भनेदेखि नेपालमा प्रशस्तै सम्भावना छ। किन छ भन्नुहुन्छ भने नेपालमा बसेर केही गर्नुपर्छ भन्ने सोच बनाउने मान्छे नै थोरै छ, सबै त विदेशै मात्रै गइरहेछ आजको दिनमा पनि, होइन? त्यस कारणले थोरै भएको ठाउँमा तपाईँले यदि योजना बनाएर तपाईँसँग बिजनेस गर्नुभन्दा अगाडि कुनै ठाउँमा, जस्तै मेरो कम्पनीमा काम गरेर मैले काम पनि सिकाएँ, बिजनेस कसरी गर्नुपर्छ भन्ने पनि सिकाएँ, टेक्निकल कुरा पनि सिकाएँ। आज ऊ चाहिँ मजाले चाहिँ एउटा ठाउँमा एउटा जिल्लामा बसेर चाहिँ आफ्नो बिजनेसको कारोबार गरेर बसिरहेछ। भनेपछि कुनै पनि मान्छेले युट्युब हेरेको भरमा, कसैले सल्लाह दिएको भरमा बिजनेसमा ठुलो जोखिम मोल्न हुँदैन। तपाईँसँग अलिअलि अनुभव चाहियो, सिक्नुहोस् न। एउटा कुनै कम्पनीमा गएर केही महिना काम गर्नुहोस्, केही वर्ष, एक दुई वर्ष काम गर्नुहोस्। बिजनेसमा रिस्क कहाँ हुन्छ, डिसिजन कसरी लिनुपर्छ, होइन? तपाईँले राइट डिसिजन लिनुभयो तर गलत टाइममा लिनुभयो भने पनि राइट डिसिजन पनि काम लाग्दैन। राइट डिसिजन पनि राइट टाइममा हुनु पर्यो। यो कुरो चाहिँ बिजनेसम्यानले चाहिँ नि सोच्न सक्नुपर्छ। अनि बिजनेस भनेको आज सामान बेच्ने होइन, आज बिजनेस सुरु गरेको चिजले चाहिँ मेरो 10 वर्षपछि के हुन्छ, त्यो 10 वर्षपछिको चाहिँ नि फ्युचर आफूले खाका बनाउन सक्नुपर्छ। त्यति कुरा कहाँबाट आउँछ भने अनुभवबाट आउँछ। बिना अनुभव त्यो चिज आउँदैन, अनुमान हुन्छ। अनुमान र अनुभव भनेको दुईटा फरक चिज हो। फेरि अनुमान जसले पनि गर्न सक्छ, अनुमान पास पनि हुनसक्छ, फेल पनि हुनसक्छ। अनुभव पास मात्रै हुन्छ। 99.99% आज म जुन डिसिजन गर्छु नि मेरो बिजनेसमा, मलाई लाग्छ मैले गर्ने डिसिजनहरू 99.99% म गलत डिसिजन गर्दिनँ भन्ने मलाई लाग्छ। तर म पनि मान्छे हो, मेरो पनि मिस्टेक हुनसक्छ भोलिका दिनमा, होइन? हो, त्यो भएको हुनाले चाहिँ हामी कोही यदि इन्टरप्रेनर बन्न खोज्छौँ भनेदेखि चाहिँ हामीले यी अघि भनेका कुराहरूलाई चाहिँ हामीले चाहिँ के अरे ख्याल राखेर हामीले चाहिँ अगाडि बढ्ने चाहिँ हामीले त्यो खालको चाहिँ प्लान बनायौँ। आफूभन्दा चाहिँ सिनियरहरू, आफूभन्दा सफल भइसकेका मान्छेहरूसँग सिक्यौँ र अगाडि बढ्यौँ भनेदेखि चाहिँ हामी पक्कै पनि भोलिका दिनमा चाहिँ एउटा सफल व्यवसायी, सफल उद्यमी चाहिँ भएर समाजमा त्यो परिचय दिन सकिन्छ भन्ने लाग्छ। धन्यवाद।
एकदमै महत्त्वपूर्ण कुरा हो। अलिकति युवाहरूमा चाहिँ लगनशीलता हुनु पर्यो, पङ्चुअलिटी हुनु पर्यो र निरन्तर लागिरहनु पर्यो। सिक्ने कुरामा चाहिँ पछि हटेन भने चाहिँ कुनै पनि कार्य प्रारम्भ गर्नको लागि चाहिँ कठिनाइ छैन भन्ने कुरा हामी युवावर्गले बुझ्नु पर्यो। मलाई अर्को प्रश्न चाहिँ, जस्तै हामीले नेपालमा उद्योग खोलिरहँदाखेरि चाहिँ हाम्रो नेपाल सरकारले बनाउने यो जति पनि गभर्निङ लहरू छ, योहरू चाहिँ कतिको इनेबलिङ छ? जस्तै भनेको चाहिँ हामीले कुनै पनि काम सुरु गर्दैछौँ भने चाहिँ हाम्रो नीति नियम अनि यो सरकारको कार्यशैलीले पनि त्यो कामलाई चाहिँ कतिको सपोर्ट गर्छ, कस्तो पाउनु भएको छ तपाईँले?
ल धन्यवाद। यो पनि एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। नेपालमा औद्योगिक वातावरण पोलिसी लेभलमा छैन, ग्राउन्ड लेभलमा प्रशस्तै सम्भावना छ। किनभने यति धेरै चिजहरू इम्पोर्ट भएको छ नि, जे बनाए पनि बिक्री हुन्छ, तर पोलिसीले हामीलाई सपोर्ट गर्दैन। म आफै भन्छु, मैले यो थोपा सिँचाइको पाइप बनाउँछु होइन, म थोपा सिँचाइको पाइप बनाउँछु, मैले 14% सम्म कच्चा पदार्थमा भन्सार तिर्छु, तर म जस्तै चाहिँ आयात गर्ने साथीले विदेशमा बनेको पाइप ल्याउँदाखेरि 1% भन्सार तिर्नुहुन्छ। 13% डिफ्रेन्स बढी मूल्य मैले कच्चा पदार्थ उद्योग खोलिदिएर बनाए बापतको मैले राज्यलाई बढी चाहिँ तिर्छु होइन, यो कन्डिसन छ। अनि हाम्रा जति पनि साथीहरूले चाहिँ कृषिका औजारहरू बनाउनुहुन्छ नि, ती साथीहरूको पनि 35-40% सम्म भन्सार छ। विदेशबाट चाहिँ कुनै पनि सामान आयात गऱ्यो भने त्यो 1% भन्सारमा आउँछ। त्यो पोलिसीमा हो। अब पोलिसी फेभरेबल छैन भन्दैमा हामी कसैले पनि त्यसमा काम गर्न स्टार्ट नगर्ने हो भने सबै कुरा अरूले नै बनाइदिएर हामीलाई ठिक्क पारिदिएर पोलिसी पनि अरूले नै बनाइन्छ, सारा चिज अरूले रेडी गरिदिन्छ, अनि हामीले काम गर्ने होइन, हामीले काम स्टार्ट गर्ने हो। जोसँग यो स्किल छ, जोसँग यो अघि पनि मैले भने नि, म फेल भएँ भने म एकजना हुन्छु, पास भएँ भने यो देशलाई यस्तो चुनौतीको बिचमा पनि नेपालमा एग्रिकल्चर इन्डस्ट्रीमा चाहिँ सम्भावना छ भनेर त मैले आज सार्वजनिक यो चाहिँ मिडियामा बोल्दै गर्दाखेरि त यो त भोलि तमाम लाखौँ लाख युवाहरूले हेर्न सक्नुहुन्छ होइन। त्यस कारणले म पास हुँदाखेरि देश पास हुने मोडलमा जान्छ, म फेल भएँ भने म एउटा चाहिँ हिजो मैले मजदुर जिन्दगी बिताएको हो, त्यो मजदुर जिन्दगी बिताउनलाई फेरि पर्यो भनेदेखि म सहर्ष राजी भएर म त्यो रिस्क मोलेर चाहिँ यो क्षेत्रमा आएको। मैले किन रिस्क मोलेँ? यत्रो ठुलो चाहिँ के अरे आज जुन मेरो मैले एउटा चाहिँ आफ्नो ऊ बनाएको छु समाजमा, यत्रो चाहिँ रिस्क मोल्नुपर्ने दायित्व किन भन्दाखेरि त्यो मेरो अनुभव हो। मेरो अनुभवप्रति मैले म प्रति मैले विश्वास गरिनँ भने कोसँग गर्ने? म एक दिन यो देशको चाहिँ नीति बनाउने नीति निर्माताहरूलाई पनि यो देशमा इन्डस्ट्रीको चाहिँ भविष्य किन आवश्यक छ, इन्डस्ट्री भयो भनेदेखि नेपाललाई के के बेनिफिट हुन्छ होइन, र आयातमा मात्रै निर्भर हुनु पर्यो भने हामीलाई के के कुराको चाहिँ समस्या हामीले कैयौँ पुस्तासम्म झेल्नुपर्छ भन्ने कुरा म नीति निर्मातालाई पनि एक दिन बुझाउँछु र तमाम युवाहरूमा पनि त्यो आशाको किरण छर्न सक्छु भन्ने मलाई आफूले आफैलाई चाहिँ विश्वास गरेको। त्यो मैले आफूले आफूलाई विश्वास गरेपछि म रिस्क लिन डराउने कुरो त आएन हेर्नुहोस् होइन। मलाई कसैले भनिदिएको भरमा गरेको भए पो होइन, कसैले यसो गर्दैन त तँ चाहिँ भनेर चाहिँ कसैले चाहिँ गरिदिएको भरमा गरेको भएदेखि म त्यो रिस्क लिनलाई सक्दिनँ थिएँ होला। तर मैले यो रिस्क लिएको कारण चाहिँ किन भन्दाखेरि त्यो मेरो आत्माले मलाई चाहिँ भएको अराएको हुँदाखेरि चाहिँ मैले त्यो रिस्क लिएको हो। र त्यो म जस्तो रिस्क लिने तमाम साथीहरूको लागि अब एउटा औद्योगिक वातावरण र औद्योगिक कल्चरको बारेमा चाहिँ म नीति निर्माताहरूसँग बसेर यो वातावरणमा चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने आगामी दिनमा चाहिँ यिनै सानो सानो स्केलमा चाहिँ छरिएका चाहिँ इन्डस्ट्रीहरूलाई चाहिँ एउटा ठाउँमा ल्याएर चाहिँ राज्यको चाहिँ उत्पादन नीतिमा चाहिँ छलफल बहस गर्दै यसलाई चाहिँ क्रमिक आउँदा दिनमा चाहिँ सुधारेर चाहिँ नेपालमा एउटा औद्योगिक वातावरण, त्यसमा पनि कृषिमा पनि सम्भावना छ भन्ने कुरा चाहिँ म आफूले चाहिँ बात बातै यो चिजमा चाहिँ काम गर्न सक्छु भन्ने लागेर चाहिँ म यो क्षेत्रमा आएको। यसमा चुनौती छ, त्यो चुनौती हुँदाहुँदै त्यो चुनौतीको सामना गर्न सक्छु भन्ने साथीहरू चाहिँ आउनुहोस्। अहिले म चुनौतीको सामना गर्न सक्दिनँ भन्ने साथीहरू केही समय कुर्नुहोस्, त्यो बाटो हामी बनाउँछौँ।
हुन्छ, मैले अर्को बिचमा जोडिहालेँ, तपाईँ यो सायद 1-2 महिना हुनुपर्छ देशको पूर्व पश्चिम यात्रा पनि गर्नुभयो, जस्तो पूर्वको चाहिँ बढी जसो ठाउँहरूमा पनि पुग्नुभयो। त्यहाँ चाहिँ जस्तै एउटा मलाई के सोध्न मन लागेको भने जस्तै नेपालीहरूको अथवा कृषि वस्तुहरू खरिद गर्दाखेरि पनि नेपालमै उत्पादित भएको वस्तुलाई चाहिँ कतिको ग्राह्यता दिनुहुन्छ कि विदेशबाटै निर्यात गरेको वस्तुहरू चाहिँ लिनुपर्छ भन्ने, त्यो जस्तै स्वदेशमै उत्पादन भएको चिजको चाहिँ क्वालिटीको कुराहरूमा त्यस्तो प्रश्नहरू आउने, अथवा चाहिँ अर्को कुनै चाहिँ लार्जेस्ट एक्सपोर्टर छ भने उनीहरूले चाहिँ मार्केट धमिलाउनको लागि चाहिँ स्वदेशमै उत्पादन भइरहेको चिजहरूलाई चाहिँ अलिकति तल पार्नको लागि नकारात्मक प्रचार गर्ने त्यस्तो केसहरू पनि भेटिन्छ कि भेटिँदैन? अनि तल ग्राउन्ड लेभलमा चाहिँ तपाईँले भ्रमण गर्दाखेरि चाहिँ किसानहरूको चाहिँ कस्तो अनुभव पाउनुभयो?
आहा, कति मलाई नै सोधेर चाहिँ नै गरेको प्रश्न जस्तो के अरे मैले भोगिरहेको कुराहरू नै तपाईँले ठ्याक ठ्याक प्रश्नको रूपमा आज राखिदिइराख्नु भएको छ होइन, म पनि दङ्ग परिरहेको छु। अब बिजनेसमा कस्तो हुन्छ भने सजिलो कन्डिसन कसैले कसैको लागि छोड्दैन। यो भनेको एउटा चाहिँ नि दौड प्रतियोगिता जस्तो हो होइन। अब इम्पोर्ट गर्ने साथीहरू पनि जित्नै चाहन्छन्, हामी यहाँ चाहिँ उत्पादन गर्ने साथीहरू पनि हामी त्यो रेस उत्पादनको रेस जित्न चाहन्छौँ। यसमा उतार चढावहरू आउँछ होइन, यो उतार चढावहरू सबै सहन सक्नुपर्छ। यो उतार चढावहरूलाई चाहिँ नि एक्सेप्ट गरेर चाहिँ अगाडि बढ्ने चाहिँ नि त्यत्तिको आँट हिम्मत साहस चाहिँ चाहिन्छ होइन। तर जुन खालको चाहिँ नि एउटा भाष्य निर्माण भएको छ नेपालमा, आम युवावर्गहरूलाई चाहिँ नि फ्रस्ट्रेसन हुने खालको चाहिँ नि हाम्रा विद्वान साथीहरूले चाहिँ जुन गर्नुहुन्छ नेपालमा हुँदैन, नेपालमा सम्भवै छैन होइन। नेपालमा चाहिँ सियो पनि बनाउन चाहिँ सकिँदैन, नेपालीहरू यस्तो काम गर्ने नै होइन भन्ने विद्वान साथीहरूले जुन भाष्य निर्माण गर्न खोज्दै हुनुहुन्छ, यदि भगवानको कानमा नपरोस्, केही वर्ष चाहिँ काम गर्न सकियो र केही वर्ष बाँचियो भनेदेखि यो देशमा असम्भव केही छैन भन्ने कुराको मान्यता स्थापित गरेर मात्रै माथि जाने चाहिँ त्यो सोच छ। यति काम चाहिँ गर्ने अठोट हो। काम गर्दाखेरि कति कुराहरू, कति चाहिँ बाधाहरू आउँछन्। हेर्नुहोस्, नेपालको कन्डिसनमा जसरी अहिले बर्खाको समयमा चाहिँ यात्रा गर्न चाहिँ कठिन छ नि, व्यवसाय उद्योग गर्नको लागि त्यस्तै कठिनै कठिनको सामना गरेर गर्नुपर्छ। अघि पनि मैले भनेको त्यही होइन, यी सबै कठिनाइ झेल्न सक्छु भन्ने चाहिँ तपाईँसँग त्यो अनुभव छ भने होइन, तपाईँहरू आउनुहोस्। जुन आइराख्नु भएको साथीहरू छ, यहाँ गरिराख्नु भएको साथीहरू छ नि, ती साथीहरूलाई अहिले म जोड्दैछु। अब हामी एउटा शक्ति बन्छौँ। ती उद्योगी सबै साथीहरू जसले चाहिँ त्यो आँट, त्यो हिम्मत, त्यो साहस जुटाएर लगानी गर्नुभएको छ, मैले त मेरो चाहिँ उसमै राखेको छु, स्वदेशी सोच, स्वदेशी पुँजी, स्वदेशी लगानी होइन, यसलाई संरक्षण गर्नुपर्ने राज्यको पनि दायित्व हो। यसमा हामी सबैजना मिलेर चाहिँ गरौँ। अर्को कुरा चाहिँ जुन ग्राउन्ड लेभलमा चाहिँ तपाईँ हिँड्नुहुन्छ, तपाईँलाई किसान लेभलबाट चाहिँ कस्तो खालको छ भन्ने तपाईँको अर्को क्वेसन थियो। यदि प्रयोगकर्ता किसानहरूले रिजेक्ट गर्ने खालको हामीले उत्पादन गरेको थियौँ भने हाम्रो त कसैले नबनिकन फु गर्दाखेरि हाम्रो चाहिँ इन्डस्ट्री त ढलिसक्थ्यो। तर आज त्यो प्रयोगकर्ता किसानहरूको चाहिँ मनमुटुमा हामीले उत्पादन गरेका चाहिँ उत्पादनहरू, ती प्रविधिहरू, ती टेक्नोलोजीहरू मन मस्तिष्कमा चाहिँ बसेको भएको हुनाले उहाँहरूले यति मिठो चाहिँ प्रतिक्रिया दिनुहुन्छ। म फिल्डमा पुग्दाखेरि कुनै ठाउँमा प्रब्लम आयो भने त्यो प्रब्लमबाट म भाग्दिनँ, त्यो प्रब्लम भएको ठाउँमा म फेस गर्छु। मिस्टेक छ भनेदेखि ती नोट डाउन गर्छु, उनीहरूसँग छलफल गरेर एउटा चाहिँ पोइन्ट निकाल्छु, मेरो टेक्निकल टिमसँग बसेर चाहिँ म छलफल गर्छु। किनभने म मेरो चाहिँ इन्डस्ट्रीको पहिलो पुस्ता हो। मैले गरेका सबै काम चाहिँ 100मा 100 मार्क्स ल्याउने खालका हुँदैनन्। म धेरै कुरा सिकेर अगाडि बढिरहेको छु।
त्यस कारणले तर आफूले गरेका चाहिँ आफ्नो तर्फबाट भएका कुनै पनि कमजोरी छ भने त्यो कमजोरी लुकाउने भन्दा पनि त्यो कमजोरीलाई सुधारेर सिकेर अनि बल्ल अगाडि बढ्ने। त्यसको लागि मैले मेरो टेक्निकल टिमबाट चाहिँ हुन्छ कि भएन भने त्यो बाहिर चाहिँ विदेशमा गएर त्यहाँको चाहिँ टेक्निकल टिमसँग हुन्छ कि विदेशबाट चाहिँ त्यो टेक्निसियनहरू चाहिँ बोलाएर हुन्छ कि म त्यसरी समाधान निकालेर अगाडि चाहिँ बढिरहेको हुनाले मैले स्टार्टिङ बिजनेस यो इन्डस्ट्रीको स्टार्टिङ गर्दैखेरिमा अलिकति होला मिडियाबाजी यस्तो कुराहरू चाहिँ भयो, हामीले चाहिँ उत्पादन गरेको प्रविधिहरूप्रति, तर त्यसमा अलिकति पनि विचलित नभइकन आफ्नो काम, आफ्नो चाहिँ इमान्दारिता, आफ्नो चाहिँ मेहनत, यो दुईटा कुरालाई चाहिँ लिएर अगाडि बढ्दाखेरि आज तपाईँहरूले एउटा फोरममा डिस्कस गर्दाखेरि मलाई पत्याउनु भयो भनेको हामी यस्तो चाहिँ यस्ता यस्ता चाहिँ युवाहरूको बिचमा हामीले गरेको चाहिँ काम, आज हामीले गरेको चाहिँ जुन प्रभाव छ, हामीले दोस्रो तेस्रो पुस्ताहरूलाई दिन खोजेको जुन एउटा सन्देश छ, मैले मेरो लागि मात्रै यो चाहिँ काम गरिरहेको होइन। मेरो सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन मैले बाँच्दा बाँच्दै देख्ने भनेको त छोरा पुस्ता र नाति पुस्ता होला नि त, होइन? त्यो पुस्ता चाहिँ कहिले प्लस टू गरेर चाहिँ विदेश जान्छु भन्ने खालको पुस्ता के अरे मात्रै चाहिँ हाम्रो समाजमा चाहिँ उत्पादन भइरहेको हुँदाखेरि यो पुस्तालाई चाहिँ नेपालमा कसरी सम्भावना छ भनेर चाहिँ रोक्न सकिन्छ, त्यो उदाहरण बोलेर होइन गरेर देखाउन सकिन्छ भन्ने एउटा चाहिँ मेसेज दिन खोजेको हो। त्यो मेसेज दिने कुरामा हामी ठिकठाक ठाउँमा छौँ, होइन? म एकदम पुरै सफल भइसकेँ भन्ने छैन। जुन दिन यो देशको कृषि कर्म गरेर म सफल भएँ, म कृषि गरेरै म विदेश म त्यागेँ, म कृषि गरेरै मेरो आफ्नै घर छ, मेरो आफ्नै गाडी छ, मेरो आफ्नै अलिकति ब्याङ्क ब्यालेन्स छ, मेरो आफ्नै छोराछोरीलाई मैले राम्रो चाहिँ भनेको स्कुलमा मैले पढाउँछु भन्ने यो देशको किसानहरू चाहिँ जुन दिन बन्नुहुन्छ त्यो दिन म आफू सफल भएको मान्छु, नत्र अहिले नै म आफू सफल भएको पनि मान्दिनँ। र मैले तपाईँको चाहिँ जिज्ञासालाई सकेसम्म थपेरै क्लियर गरेँ होला जस्तो लाग्छ।
हो, एकदमै। मलाई अर्को यसमा जोडिहाल्न मन लागेको चाहिँ, जस्तै हामीले विभिन्न सामानहरू म्यानुफ्याक्चर गरिरहन्छौँ, मैले बिचमा तपाईँहरूको एउटा यो सरकारले बनाएको नियममा पनि एउटा के समस्या आएको थियो भने चाहिँ प्लास्टिकको केसमा थियो सायद, यति जिएसएमको हुनुपर्ने अनि बिक्री वितरण गर्नु नपाउने भन्ने, अनि हाम्रो यो मल्चिङ प्लास्टिकहरू चाहिँ सरकारले जुन मैले एक्ज्याक्ट नम्बर चाहिँ बिर्सेँ, त्यो एउटा इस्यु पनि आएको थियो। यस्ता इस्युहरूले पनि अलिअलि कहिले कहिले चाहिँ अब पोलिसी लेभलमै ट्याकल गर्नुपर्ने, यो हामी इन्डस्ट्रियलिस्टहरूले चाहिँ पोलिसी लेभलमै ट्याकल गर्नुपर्ने पनि रहेछ भन्ने चाहिँ त्यो बेला चाहिँ बुझ्न आएको थियो। जस्तै मलाई अर्को यो सँगसँगै बुझ्न मन लागेको चाहिँ, जस्तै हामी सामान म्यानुफ्याक्चर त गर्छौँ तर डिस्ट्रिब्युसनको प्रोसेस कतिको अप्ठ्यारो हो, एडभर्टाइजमेन्टको प्रोसेसहरू चाहिँ कतिको अप्ठ्यारो हो। तपाईँहरूले अहिले नेपाल थोपा सिँचाइ कम्पनी मार्फत चाहिँ जति पनि सामानहरू बनाइरहनु भएको छ त्यसको डिस्ट्रिब्युसन चाहिँ कसरी सहज छ? रिजन रिजनमा तपाईँहरूको आफ्नै अफिस हुन्छ कि एग्रोभेट मार्फत गर्नुहुन्छ कि? जस्तै म एउटा कृषक हो भने चाहिँ मलाई मल्चिङ प्लास्टिक चाहियो अथवा तपाईँहरूले उत्पादन गरेको थोपा सिँचाइ प्रविधि पाइपहरू चाहियो भने चाहिँ मैले कसरी चाहिँ लिन सक्छु, कहाँबाट लिन सक्छु? जस्तै म मेरो घर चाहिँ जुम्लामा हो भने चाहिँ मैले त्यहाँ तपाईँहरूको सामान लिनु पऱ्यो भने चाहिँ कसरी लिन सक्छु, यो बारेमा पनि अलिकति प्रश्न पार्नुहुन्छ।
हस्, ल धन्यवाद। अब एउटा जुन पोलिसी लेभलमा जुन एकपल्ट 40 माइक्रोनभन्दा घटेको कुनै पनि प्लास्टिकहरू बनाउन, आयात गर्न, प्रयोग गर्न पाइँदैन भन्ने मेसेज चाहिँ नेपाल सरकारबाट चाहिँ प्रकाशित भयो। पछि विभिन्न उद्योगहरू, कृषिका चाहिँ साथीहरू, म आफ्नै मेरै नेतृत्वमा एउटा टिम गएर चाहिँ हामीले मन्त्रालयमा गएर छलफल गऱ्यौँ। त्यतिखेर चाहिँ अनि उहाँहरूको बुझाइ कहाँनिर चाहिँ उहाँहरूले चाहिँ हामीलाई क्लियर गर्नु भने हामीले यो झोला चाहिँ लापरवाही एकदम बढी भयो, किनभने मान्छेले चाहिँ फुत्त उ गर्ने, फ्याँक्ने, पातलो भएपछि बाक्लो भयो भनेदेखि त्यसलाई रियुज, अर्कोचोटि युज गर्ने, पट्याएर चाहिँ राख्ने भएको हुनाले झोलालाई चाहिँ हामीले स्टिक गर्न खोजेको। अरू एग्रिकल्चरको प्रोडक्टको लागि र इन्डस्ट्रियल प्रोडक्टको लागि चाहिँ हामीले यो चाहिँ गर्न खोजेको होइन भनेर पछि उहाँहरूले एउटा वातावरण विभागले चाहिँ पछि एउटा चाहिँ विज्ञप्ति नै जारी गर्यो, होइन? त्यो भएपछि अहिले त्यो समस्या चाहिँ हामीलाई चाहिँ छैन।
त्योभन्दा चाहिँ 40 माइक्रोनभन्दा घटेको पनि उत्पादन र चाहिँ प्रयोग गर्ने चाहिँ बाटो चाहिँ क्लियर भएको छ। झोलालाई चाहिँ स्टिल आजको दिनमा पनि टाइट भएको छ तपाईँको यो पहिलो जिज्ञासा चाहिँ होइन। अब अर्को भनेको हामीले उत्पादन गर्ने हो, हामीले चाहिँ उत्पादन गर्ने हो र हामीले देशभरिका कुना काप्चामा चाहिँ ती सामग्रीहरू हामीले पुर्याउने हो। म एउटा चाहिँ एग्रिकल्चरको ग्राउन्ड लेभलबाट चाहिँ आएको मान्छे, मैले विभिन्न चरण पार गर्दै फार्मिङ, म एग्रिकल्चरबाट नेपाल थोपा सिँचाइबाट चाहिँ एग्रिकल्चरको चाहिँ इक्विपमेन्टको चाहिँ बिजनेस र चाहिँ एन.टि.एस इन्डस्ट्रीबाट चाहिँ एउटा चाहिँ उद्योगमा चाहिँ मैले चाहिँ आफूले चाहिँ काम गर्दै गर्दाखेरि म के चाहन्छु भने म मेरो देशको चाहिँ किसानहरूको लागि त्यो चाहिँ च्यानल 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 भएर स्वदेशमा उत्पादन भए पनि विदेशबाट आए पनि यो 3टा 4वटा 5वटा च्यानल भएर बल्ल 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 पुगोस् भन्दिनँ म। मेरो यो सार्वजनिक चाहिँ उसबाट पनि मेरो उद्देश्य के हो भने डाइरेक्ट जिल्लामा बसेर जसले किसानलाई सप्लाई गर्ने हो एउटा मात्रै पोइन्ट होस् होइन। म ठुल्ठुला चाहिँ व्यवसायीहरू चाहिँ हुनुहुन्छ यो के अरे मिडियामा चाहिँ हेरिराख्ने होइन, उहाँहरू मलाई मात्रै सामान दिए भन्नुहुन्छ, मेरो कम्पनीको पोलिसी त्यो छैन। म आफू पनि सानोबाट उठेको हुनाले जसले त्यो स्थानीय तहमा बसेर चाहिँ डाइरेक्ट किसानलाई सर्भिस दिएर बसेको छ, मेरो प्रायोरिटीमा ती साथीहरू हो, ती एग्रोभेटवालाहरू हो, ती चाहिँ साना साना चाहिँ उद्यमीहरू हो, जसलाई मैले चाहिँ अलिकति सपोर्ट गरेँ भने भोलि म जस्तै या मभन्दा माथि पुग्ने सम्भावना बोकेका छन्। ती साथीहरूको लागि चाहिँ म एउटा चाहिँ भर्याङ बन्न चाहन्छु होइन। यो बोल्दै गर्दाखेरि मेरो बिजनेसमा धेरै के अरे समस्या आउँछ। म जीवनभरि समस्या झेलेर के अरे आजको चाहिँ यो उमेर भएको मान्छे अरू दुई चारवटा समस्या थपिँदैमा मलाई केही फरकै पर्दैन। जीवनभरि चाहिँ सास फेर्दाखेरि यी समस्या तमाम समस्यासँग लडेर चाहिँ घोडा टेकेर उठेको मान्छेलाई अरू चारवटा समस्या थपिँदाखेरि के हुन्छ? के पनि हुँदैन। त्यस कारणले मेरो चाहिँ उद्देश्य हो, म त्यो उद्देश्य अनुरूप चाहिँ तपाईँहरूको चाहिँ हुम्ला जुम्लाका एग्रोभेटका साथीहरूले पनि मसँगबाट सामान लानुहुन्छ होइन, दिक्तेलका साथीहरूले पनि मसँगबाट सामान लानुहुन्छ। म उहाँहरूलाई चाहिँ सिधा उहाँहरूलाई दिन्छु सामान। र म अब जति पनि हामी एउटा चाहिँ नेपालमा चाहिँ स्वदेशी म्यानुफ्याक्चर गर्दैछौँ हो, त्यो साथीहरूको चाहिँ एउटा चाहिँ हामी एउटा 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 वर्कआउट गर्दैछौँ। अहिले त्यो वर्कआउट फाइनल नभएको हुनाले त्यसको चाहिँ कन्सेप्टको बारेमा अहिले पुरै बताउन चाहिनँ, किनभने त्यो फाइनल भएको छैन। अहिले हामी एउटा स्टडी गर्दैछौँ होइन। त्यो स्टडीको नतिजा चाहिँ निक्लिसकेपछि हामी नेपालको एग्रिकल्चरको चाहिँ एउटा बिजनेसको ट्रेन्डलाई अर्को लेभलमा चाहिँ लगेर चाहिँ हामी किसानलाई चाहिँ त्यो हदको चाहिँ सुविधाहरू दिन चाहन्छौँ। किनभने नेपालमा किसानहरू भनेको यस्तो वर्ग हो जसले पुरै सामानहरू चाहिँ खुद्रा मूल्यमा किनेर आफूले उत्पादन गरेको चाहिँ तरकारीदेखि लिएर सारा चिज चाहिँ होलसेलमा बेच्छ। उसले आफूले किसानले कुनै चिज होलसेलमा किन्न पाउँदैन, सबै खुद्रामा, बिउ खुद्रामा, मल खुद्रामा, औजार खुद्रामा, प्रविधि टेक्नोलोजीहरू खुद्रामा, सबै सामान खुद्रामा किन्ने अनि आफूले उत्पादन गरेको सामग्रीहरू चाहिँ होलसेलमा बेच्ने। त्यो वर्ग बचाउन सकिएन, त्यो वर्गको बारेमा सोच्न सकिएन, त्यो वर्गको बारेमा बोल्दाखेरि चाहिँ मनमा सङ्कोच राखियो भनेदेखि यो देशको कृषिको कुरा नगरे हुन्छ, आफ्नो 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 व्यापारको कुरा गरे हुन्छ, आफ्नो मुनाफाको कुरा गरे हुन्छ, तर सार्वजनिक रूपमा चाहिँ यदि गर्नुपर्छ भने त्यो वर्गलाई चाहिँ कति हामी प्राथमिकतामा राख्दैछौँ भन्ने कुरा राखेर चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि चाहिँ हामीले त्यो च्यानल, तपाईँले भनेको जस्तो च्यानलहरू चाहिँ मजबुत बनाउन सक्छौँ भन्ने हाम्रो चाहिँ विश्वास छ।
त मैले फेसबुकको प्रतिक्रियाहरू पनि हेरिरहेको छु, धेरैले चाहिँ सम्पर्क नम्बर मागिरहनु भएको छ। नेपाल थोपा सिँचाइ खोजराज कटुवाल भनेर फेसबुकमै खोज्नुभयो अथवा गुगलमै खोज्नुभयो भने पनि कहीँ न कहीँ चाहिँ यो पाउन सक्नुहुन्छ तपाईँहरूले। यही बिचमा मलाई अलिकति तपाईँहरूको केही प्रश्न छ भने पनि तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ फेसबुक मार्फत। तपाईँहरू जो जो जोडिनु भएको छ त्यहाँ पनि तपाईँहरूको प्रश्न छ भने मैले मोनिटर गरिरहेको छु, त्यहाँबाट पनि म प्रश्नहरू लिनेछु। अर्को चाहिँ मैले अलिकति यो एउटा प्रश्न राख्न चाहेको चाहिँ नेपालमा यो समन्वय गर्ने इन्भाइरोमेन्ट कतिको छ, जस्तै गभर्मेन्ट अर्गनाइजेसन, सरकारी निकाय, गैर सरकारी निकाय अनि निजी संस्थाहरू जस्तै कुनै कामलाई अथवा कुनै कामलाई चाहिँ मूर्त रूप दिनको लागि चाहिँ यो समन्वयकारी भूमिकाहरू चाहिँ नेपालमा तपाईँले चाहिँ कतिको पाउनुहुन्छ? यो जस्तै कुनै कुरा प्रमोटै गर्ने भयो भने पनि सरकारी निकायले चाहिँ अनुदान दिने कुराहरूमा मैले मेरो चाहिँ हाम्रो चाहिँ अनुभव कस्तो छ भने जति पनि हामीले यो अनुदानको कार्यक्रमहरूमा एप्लाई गर्दाखेरि चाहिँ जुन मूल्य तोकेको हुन्छ त्यो मूल्यभन्दा बढी तोकेर किसानलाई अझ त्यसको 15% भार बुझाएर अनि केही रकम चाहिँ एज अ कमिसन चाहिँ फिर्ता पठाइदिनु पर्ने एउटा यस्तो इन्भाइरोमेन्ट चाहिँ कृषिमा हामीले पनि भोगेको छौँ। जस्तै यो अलिकति जोड्न चाहँदाखेरि चाहिँ मैले प्रारम्भिक रूपमा बुझ्न खोजेको चाहिँ जस्तै तपाईँकै अनुभवमा पनि नेपालमा कार्यरत विभिन्न निकायहरू सरकारी, गैर सरकारी र यो निजी संस्थाहरूको समन्वय कस्तो पाउनुहुन्छ र यो अलिकति बढी समन्वयकारी हुन महत्त्वपूर्ण छ कि छैन?
यो पनि एकदम सान्दर्भिक प्रश्न राख्नुभयो तपाईँले होइन। यो समन्वयकारी भूमिकामा चाहिँ पोलिसीमा यदि केही त्रुटि छैन, नेपालको एग्रिकल्चरको पोलिसी राम्रो थियो भने एग्रिकल्चर धेरै राम्रो भइसक्थ्यो। पोलिसीमा तमाम त्रुटिहरू छन्। यो अब पोलिसी चाहिँ मेकरहरू, मन्त्रालयका सरहरूले पनि यो प्रोग्राम हेर्नु भएको छ भनेदेखि सायद उहाँहरूले पनि त्यो कुरामा केही कमी कमजोरी छ भन्ने कुराको चाहिँ नि बेला मौकामा चाहिँ नि भन्नुहुन्छ होइन। अब यस्ता कमी कमजोरीहरू के गर्ने भन्दाखेरि त यसलाई सुधार्दै लिएर जाने हो होइन। अब पोलिसीमा कमी कमजोरी कहाँनिर छ भन्नुहुन्छ भनेदेखि नेपालमा जबसम्म उत्पादन आयात यो दुईटा नीति फरक बन्दैन, उत्पादन नीति र आयात नीति, यो दुईटा नीतिको सिद्धान्तलाई टेकेर जब नीति बन्दैन तबसम्म यो समस्या वितरणमुखी समस्या भएपछि यो वितरणमुखी समस्याले समाधान दिँदैन। आज हामीले यान्त्रिकरणको बहस गर्दैछौँ। हामीले यान्त्रिकरणमा चाहिँ काम गर्ने भनेर काम सुरु गरेको लगभग 13-14 वर्ष जति भयो होइन। 13-14 वर्षदेखिको हामीले अनुदान निरन्तर रूपमा बाँडिरहेका छौँ किसानलाई, तर कति अरब पैसा हामीले चाहिँ बाँड्यौँ, किसानको कति अरब रुपियाँ खरब पैसा चाहिँ लगानी भयो, त्यसको प्रतिफल के हो भन्ने कुरा निर्मम समीक्षा गर्यो भनेदेखि रिजल्ट तपाईँ हाम्रो अगाडि क्लियर छ। यो कसैलाई चाहिँ कुनै विज्ञलाई सोधिराख्न पर्दैन होइन। अब एउटा केही नभएको चरणमा केही सुरु भयो, काम गर्दाखेरि अलिअलि चाहिँ समस्या पनि आयो होलान्, टेक्निकल कुराहरू पनि आयो होलान्। तपाईँले अघि भने जस्तो चाहिँ अनुदानमा चाहिँ बढी रकम तिर्नुपर्ने पनि भयो होला। यो अब तमाम मिडियादेखि लिएर हरेक चिजमा चाहिँ आएकै कुरा हो, हामीले यहाँ छलफल गर्ने नहुने कुरा पनि भएन। यी सबै चिजहरू हुनुको लागि एउटा कन्डिसन क्रिएट भयो, त्यो कुराहरू भयो। तर यो सबै कुरा भइसकेपछि अब यही अनुदानको मोडल बोकेर अरू 10 वर्ष 15 वर्ष हामी अगाडि बढ्ने हो भने नेपालको कृषि यो हाम्रो पुस्ता अन्तिम पुस्ता हुन्छ भनेर बेला मौकामा साथीहरूले चाहिँ विभिन्न सोसल मिडियामा चाहिँ कुरा गर्नुहुन्छ, त्यसलाई बल पुग्छ। त्यो बल नपुर्याउँ। तपाईँ हामी जस्तो चाहिँ मान्छेले एग्रिकल्चरको पोजिटिभ सोच राख्ने मान्छेले, उन्नति प्रगति भएको देख्ने मान्छेले त्यो प्रश्नलाई चाहिँ होइन भन्ने चाहिँ साबित गर्नुपर्छ हाम्रो कामले। तर आजको यो म जुन बेला म नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घको अध्यक्ष थिएँ त्यो बेलामा मैले दिनभरि छलफल चलाएको छु, यो अनुदानको मोडल चेन्ज गरौँ, यही मोडललाई चाहिँ हामीले चाहिँ जोगाएर बचाएर अगाडि लिएर जाने हो भने नेपालको कृषि यही अनुदानको मोडलले खान्छ, सक्छ। उत्पादन गर्ने किसानहरूलाई चाहिँ हामी मगन्ते जस्तो बनाएर चाहिँ एउटा फाइल बोकेर कार्यालयमा चाहिँ यता र उता चाहिँ दौडाएर चाहिँ हामी हिँडाइरहेका छौँ। जसको चाहिँ इम्पोर्टेन्ट समय भनेको खेतबारीमा लाग्छ। नेपाल सरकारको कृषिका जति पनि निकायहरू छ, कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिक परियोजना, के अरे कृषि विकास कार्यालय अहिले कति ठाउँमा होइन, अब स्थानीय तहमा सारा ठाउँहरूमा जति पनि कृषिका चाहिँ दिग्गज सरहरू चाहिँ म्याडमहरू हुनुहुन्छ, उहाँहरू कृषि पढेर हैन देशमा विदेशमा कृषिको बारेमा राम्रो अनुभव भएको मान्छेहरू हुनुहुन्छ धेरै ठाउँमा हैन, हरेक कार्यालयमा हुनुहुन्छ त्यो। तर उहाँहरूले के गरिराख्नु भएको छ भने उहाँहरूले टेक्निकल रूपमा सपोर्ट गर्नुपर्ने, उहाँहरू टेक्निकल रूपमा फिल्डमा गएर चाहिँ नि बिउ बिरुवा अनि त्यसपछि रोग उपचार हैन उत्पादन बजारीकरण यस्ता कुराहरूमा उहाँको त्यो खुबीलाई चाहिँ प्रयोग गर्न पाएको भए यो देशले चाहिँ उत्पादनमा अर्कै के अरे लेभल चाहिँ बनाइसक्थ्यो। उहाँहरूको काम त्यत्रो कृषि पढ्नु भएको छ, त्यसो कृषिमा चाहिँ के अरे विद्वता हासिल गर्नुभएको छ, राष्ट्र अन्तर्राष्ट्रियको अनुभव छ। उहाँहरू चाहिँ अब अनुदानको डकुमेन्ट चेक गर्नुहुन्छ, तपाईँको त यो चाहिँ रिन्यू गरेको रहेनछ, तपाईँको चाहिँ यो के अरे ट्याक्स क्लियरेन्स सर्टिफिकेट रहेन रहेछ हैन, तपाईँको त यहाँ वडाको सिफारिस छुटेको रहेछ भनेर त्यो डकुमेन्ट चेक गरेर चाहिँ बस्नुपर्ने कन्डिसन उहाँहरूको छ। उहाँहरूलाई पनि त्यो गर्नु परेर खुसी लागेको त छैन होला, तर त्यसको चाहिँ एउटा चाहिँ कन्डिसन त्यस्तो बनेपछि उहाँले त्यो काम गर्नु पर्यो। उहाँहरूको खुबी जेमा लगाउँदाखेरि बेस्ट बेनिफिट निक्लिन्थ्यो त्यो कुरा चाहिँ नि लगाउन पाइएन। र अर्को एउटा कुरा म के जोड्न चाहन्छु भने एकजना भर्खरको युवा हुनुहुन्छ, मैले नाम पनि लिन चाहेँ, सकल थापा हैन। उहाँ चाहिँ यो सिडहरू र विभिन्न फर्टिलाइजरहरू उत्पादन गर्नुहुन्छ। अब त्यो सिड फर्टिलाइजर उत्पादन गर्ने साथीले आफूसँग भएको क्षमता त्यही सिड र फर्टिलाइजरमै उहाँले चाहिँ अझ विकास गर्दै, अझ राज्यले चाहिँ आकर्षण के अरे विभिन्न फेसिलिटीहरू दिँदै त्यसैमा चाहिँ बढाउँदै उहाँको चाहिँ स्किल बढाउँदै लान पाएको भएदेखि उहाँले नेपाललाई पुग्ने सिडहरू चाहिँ बनाउँदै अन्तर्राष्ट्रिय जगतमा पनि एक्सपोर्ट गर्ने खालको लेभलमा उहाँलाई उहाँ जस्ता अरू धेरै चाहिँ सियान सिडहरू थुप्रै छ, त्यस्तोलाई प्रमोट गर्नुपर्ने ठाउँमा उहाँले अस्ति भर्खर चाहिँ विदेशबाट चाहिँ ट्र्याक्टर आयात गरेको मैले फोटो चाहिँ सामाजिक सञ्जालमा देखेँ। अनि मलाई के लाग्यो भने अब मसँग एउटा खुबी छ, तर मलाई राज्यले चाहिँ फेरि चाहिँ त्यही अनुदानमा बाँड्नको लागि मलाई चाहिँ मसँग भएको पुँजी, मसँग भएको खुबी चाहिँ मैले चाहिँ फेरि त्यो मुनाफा चाहिँ त्यतापट्टि देखेर त्यतैपट्टि म पनि भोलि लाग्नु पर्यो भने सकलजी जस्ता मान्छे त्यता लाग्नु पर्यो, खोजराज कटुवाल जस्ता मान्छे त्यता लाग्नु पर्यो, अरू धेरै साथीहरू त्यतातिर लाग्नु पर्यो भनेदेखि यो सेक्टर झन् खतरामा छ, झन् समस्याग्रस्त हुन्छ। त्यस कारणले यो अन्धाधुन्दा आयातलाई फेसिलिटी गर्ने कामहरू मात्रै नगरिकन यो देशलाई चाहिँ नि केही गर्छु भन्ने मान्छेलाई त्यही सेक्टरमा चाहिँ राज्यले चाहिँ सहुलियत दिने वातावरण बनायो भनेदेखि चाहिँ त्यो सेक्टर चाहिँ मौलाउँदै जान्छ, फस्टाउँदै जान्छ र त्यसले चाहिँ एउटा आफ्नो ठुलो आकार बनाउन चाहन्छ हैन। अब त्यो कुराहरू चाहिँ यो अनुदानको मोडल तपाईँले जोडेको हुनाले मैले भनेको यो अनुदानको मोडललाई चाहिँ हामीले चाहिँ यथाशीघ्र पोलिसी लेभलमा चाहिँ छलफल गर्ने, एउटा राष्ट्रिय बहसहरू गर्ने हैन, सरकारवाला चाहिँ किसानहरूलाई पनि बोलाउने, नीति निर्माताहरू पनि बस्ने र यो अनुदानको मोडललाई चाहिँ यथाशीघ्र चाहिँ चेन्ज गरेर हामी अगाडि बढ्नुपर्छ। यसमा तपाईँ हामी सबै वर्गको चाहिँ एक ढिक्का चाहिँ एक चाहिँ एउटा मत बनाउनु पर्छ। यो यसमा समस्या छ, इस्यु छ भन्ने कुरो बुझेका जति मान्छे एउटा ठाउँमा आउनुपर्छ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। हाम्रो पनि भनाइ एउटा नै हो, किसानलाई चाहिँ अनुदान भन्दा पनि बरु उत्पादनको आधारमा चाहिँ प्रोत्साहन भयो भने चाहिँ धेरै राहत हुन्छ भन्ने। अन्त्यमा फेसबुक मार्फत पनि धेरै शुभकामना सन्देशहरू आइरहेका छन्। हामीले तपाईँले बोलिरहेको कुराहरूमा समर्थन पनि धेरै नै देखिरहेको छु। त्यस्तो प्रश्नहरू चाहिँ मैले देखेको छैन। हामी कार्यक्रमको लगभग एक घन्टा हाराहारीमा आइसकेछौँ। मलाई अन्तिममा एउटा सोध्न मन लागेको चाहिँ अब आफू पनि एउटा युवा अनि अर्को चाहिँ कृषिमा लाग्ने युवाहरू, झन् नेपालमै केही गर्छु भनेर बस्ने युवाहरूको लागि चाहिँ तपाईँले केही सन्देश दिनु पर्यो भने चाहिँ, बिचमा पनि धेरै सन्देशहरू आइसक्यो, तर अन्तिममा केही छोटो मिठो सन्देश दिनु पर्यो भने चाहिँ के दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो स्पेसली चाहिँ एकदम यङ भाइ बहिनीहरूको लागि है, तपाईँहरू नेपालमै यदि केही गर्न चाहनुहुन्छ भने यो सेक्टरमा एकदमै सफल भएका चाहिँ सिनियर दाई पुस्ताहरू छन् हैन, यो अलिकति सिनियर पुस्ताहरू छन्, सफल भएका साथीहरू धेरै साथीहरू हुनुहुन्छ, यो एग्रिकल्चर चाहिँ बिजनेसमा चाहिँ राम्रो सफलता पाएका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूसँग केही कुराहरू चाहिँ केही समय चाहिँ उहाँहरूसँग काम गर्नुहोस्, केही समय काम गर्नुहोस्। काम गर्दाखेरि केही लाज मान्नु पर्दैन। म आज चाहिँ नि के अरे मेरो 65 जना चाहिँ कर्मचारीहरू छन् होइन। मैले यत्रो 100 भन्दा बढी चाहिँ अरू इन्टरप्रेनरहरू बनाइसकेको छु। मेरो लगभग चाहिँ 375 जना जति मेरो सामान लगेर चाहिँ आफ्नो व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ। म एउटा चाहिँ एग्रिकल्चरको यति चाहिँ राम्रो चाहिँ नेटवर्क बनाएर बसेको मान्छे, म आज चाहिँ धेरै कामहरू म आफै गर्छु। मेरो श्रीमतीले चाहिँ अहिले पनि यो 2 रुपियाँ 5 रुपियाँको चाहिँ बिरुवाहरू बेर्नाहरू बनाएर चाहिँ यहीँ चाहिँ पसलमा पनि बनाएर बेचिरहेको हुन्छ। काम कहिले पनि ठुलो सानो हुँदैन। हामीले यो कामको चाहिँ ठुलो र सानो चाहिँ काम, यो काम कहाँ मैले गर्ने हो भन्ने भएको भएर, यो शिक्षा पाएको भएर, यो समाजले यो दिएको भएर हामीलाई चाहिँ काम चाहिँ नगरिकन त्यत्तिकै हल्लिएर हिँड्दाखेरि बरु त्यो इज्जत सान हामीले मान्न थालेको भएको भएर हाम्रो समाज अलिकति बिग्रेको हो। अनि विदेशमा गएर चाहिँ सबै काम गर्न चाहिँ तयार हुने, यहाँ नगर्ने भएको भएर यति कुरा चाहिँ नयाँ साथीहरू नेपालमा केही गर्न चाहनुहुन्छ भने हामी जस्ता, मसँग मात्रै भन्दिनँ, हामी जस्ता चाहिँ नि यो व्यवसायमा एउटा पहिचान बनाइसकेको, अलिकति सफलतातर्फ चाहिँ के अरे अगाडि चाहिँ उदाहरणीय रूपमा चाहिँ काम गरिरहेको साथीहरूको बिचमा तपाईँहरू काम गर्नुहोस्, सिप सिक्नुहोस्, टेक्नोलोजी सिक्नुहोस्, अनि बिजनेसको चाहिँ कसरी चाहिँ बिजनेसमा निर्णयहरू गरिन्छ, बिजनेसको चाहिँ योजना प्लानहरू कसरी बनाइन्छ, यी कुराहरू चाहिँ तपाईँले सिकेर चाहिँ काम गर्नुभयो भने तपाईँ फेल हुने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ। र तपाईँलाई सपोर्ट गर्ने चाहिँ पनि जसले चाहिँ तपाईँलाई चाहिँ शिक्षा दिएको छ, जसले तपाईँलाई चाहिँ यो सम्बन्धी चाहिँ कोच गरेको छ, त्यो कोचले हो तपाईँलाई चाहिँ हरेक कुरामा गाइड गर्ने होइन। त्यस कारणले तपाईँलाई चाहिँ एउटा बिरुवालाई चाहिँ हामीले रोपिसकेपछि कसरी सेभ गर्छौँ, बाख्राले नखाओस् भनेर चाहिँ त्यसलाई बारबेर गर्छौँ, बेला बेलामा मल हाल्छौँ, पानी हाल्छौँ, त्यसको चाहिँ जति सुरक्षा गर्छौँ नि हो, उसलाई पनि हामी त्यसरी नै चाहिँ अगाडि बढाउने हामीले चाहिँ त्यो खालको चाहिँ हिसाबले चाहिँ काम गर्छौँ। अब अलिअलि गुण चाहिँ तपाईँहरूसँग पनि चाहिन्छ होइन। त्यसमा नपुगेको एक्सपिरियन्स, नपुगेको टेक्निकल नलेज, यस्ता यावत कुराहरू चाहिँ हामी त्यसमा चाहिँ थपिदिन्छौँ। र त्यस्ता अनुभवीहरू, त्यस्ता भुक्तभोगी साथीहरूसँग चाहिँ तपाईँहरू सम्पर्कमा चाहिँ आउनुभयो, सही मान्छे छान्न सक्नुभयो भनेदेखि राम्रो मान्छेको चाहिँ के अरे अन्डरमा बसेर तपाईँले केही समय काम गर्नुभयो या सिक्नुभयो भनेदेखि तपाईँले अगाडि बढ्ने बाटोमा चाहिँ तपाईँ धेरै सफल हुने सम्भावना चाहिँ हुन्छ। हामी पनि हिजो त्यसरी नै काम गरेको भएको हुनाले त्यो अनुभव नभएको साथीहरूले चाहिँ अनुभवी मान्छेसँग चाहिँ त्यो केही समय चाहिँ उहाँहरूले आफूलाई चाहिँ जोड्न सक्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ फलाम वेल्डिङ गरेको जस्तो चाहिँ मजबुत हुन्छ। र तपाईँको यात्रामा चाहिँ यो अलिकति काम गरेर फ्रस्ट्रेसन आउने अनि ब्याक हुने, अनि मैले गरेको त केही पनि हुँदैन, मलाई त लकले पनि साथ दिँदैन भनेर जुन त्यो फ्रस्ट्रेसन आउँछ नि, त्यो फ्रस्ट्रेसन आएको बेलामा पनि कसरी चाहिँ सामना गर्ने, कसरी लड्ने भन्ने कुरा चाहिँ ती अनुभवी साथीहरूले चाहिँ तपाईँलाई तयार गर्छन्। म यिनै सन्देश दिन चाहन्छु तमाम युवा भाइ बहिनीहरूलाई।
निकै उत्प्रेरक थियो यो। हामीले लगभग अहिले पनि 300 जनाभन्दा बढीले चाहिँ फेसबुक मार्फत हेरिरहनु भएको छ, सुपर कृषक एप मार्फत पनि जोडिरहनु भएको छ। यो महत्त्वपूर्ण समय लगभग हामी 1 घन्टा नै आज यो कृषिमा यान्त्रिकरणको विषयमा छलफल गऱ्यौँ, त्यसको वातावरण कस्तो छ भन्ने विषयमा छलफल गऱ्यौँ एउटा अनुभवी व्यक्तिबाट। एउटा युवाहरूको लागि चाहिँ, मेरो उमेरको युवाहरूको लागि चाहिँ यो सेसन चाहिँ एकदमै इन्टरेक्टिभ रह्यो। अर्को भनेको चाहिँ एउटा मोटिभेसन टाइपको पनि रह्यो। तपाईँको यो समयलाई कदर गर्दै अहिले हाम्रो तर्फबाट चाहिँ भर्चुअली चाहिँ एउटा टोकन अफ लभ चाहिँ हस्तान्तरण गर्न चाहन्छौँ। यो हामी पछि तपाईँलाई मेल मार्फत पनि पठाउनेछौँ। तपाईँको यो समयलाई कदर गर्दै र आगामी दिनमा पनि यस्तै कुनै कार्यक्रम बेला मौकामा अहिले चाहिँ भर्चुअली जोड्यो, प्रत्यक्ष मार्फत जोडिने मौका मिलोस् भन्ने शुभकामनासहित आजको यो तपाईँको समयको लागि चाहिँ हामी कृतज्ञता व्यक्त गर्छौँ।
ल धन्यवाद। म अन्तिममा एउटा सानो कुरा राख्न चाहन्छु है।
हजुर।
यो यस्तो खालको चाहिँ नि मिटिङ, यो चाहिँ नि खालको एउटा चाहिँ नि स्पोर्टमा चाहिँ हामीले विषय छान्दाखेरि कसरी शीर्षक छान्नुपर्छ भनेदेखि हामीले यान्त्रिकरण भनेर आज छान्यौँ होइन। अबको चाहिँ कृषि यान्त्रिकरण मात्रै होइन, यान्त्रिकरण भनेको केही यन्त्रहरूलाई मात्रै जनाउँछ भनेदेखि अबको कृषि भनेको चाहिँ आधुनिकीकरण, आधुनिकीकरणभित्र यान्त्रिकरण पर्छ होइन। हो, अबको कृषि भनेको चाहिँ होइन सिर्फ यान्त्रिकरण मात्रै गरेर अबको कृषिको चाहिँ त्यो सफलताको चाहिँ शिखर चाहिँ हामी पुग्दैनौँ। अबको चाहिँ कृषिको चाहिँ अरू अरूको चोटि चाहिँ हामीले चाहिँ बहस गर्दाखेरि चाहिँ आधुनिकीकरण होइन भनेर हामीले त्यो टपिक चाहिँ राखेर चाहिँ आगामी चाहिँ कार्यक्रमहरूमा चाहिँ गरौँला। तपाईँहरू जस्तो चाहिँ केही सोच भएका, सकारात्मक चाहिँ विचार भएका, केही गर्नुपर्छ भनेर चाहिँ हामी जस्ता चाहिँ एउटा भुक्तभोगीका चाहिँ विचारहरूलाई चाहिँ तमाम युवाहरूमा पुर्याउन कोसिस गर्ने तमाम युवाहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु होइन। आगामी दिनमा पनि हरेक क्षेत्रमा चाहिँ सहकार्यको लागि म प्रतिबद्धता जनाउँछु। धन्यवाद।
हुन्छ, धन्यवाद। सुपर कृषक एप मार्फत जोडिनु भयो। हामीले आज आधुनिकीकरणको कुरा गरिरहँदाखेरि चाहिँ हामीले डिजिटाइजेसनलाई पनि बिर्सिनु हुँदैन। हामीले सुपर कृषक एप मार्फत डिजिटलाइजेसनको पनि सुरुवात गरेका छौँ। अहिले किसानको हात हातमा चाहिँ लगभग 25,000 जनाभन्दा बढी कृषकहरूले चाहिँ हातमा नै कृषि डाक्टर, कृषि चिना लगायतको किसानले नै बुझ्ने गरी चाहिँ भू उपग्रहबाट आएको इमेजहरूलाई चाहिँ कसरी बुझ्न सकिन्छ, मेरो ठाउँमा सिँचाइको अवस्था कस्तो छ, बालीको अवस्था कस्तो छ, बालीमा कुन रोग लाग्यो, ती लगायतको सुविधा दिने गरी चाहिँ हामीले सुपर कृषक एप बनाएका छौँ। अहिले पनि हामी प्रारम्भिक चरणमा यसको टेस्ट नै गरिरहेका छौँ। तपाईँलाई एपको सेवा सुविधाहरू कस्तो लागिरहेको छ त्यो पनि टेस्ट गर्नुहोला र हामीलाई फिडब्याक पनि दिनुहोला भन्दै खोजराज कटुवालजीको यो महत्त्वपूर्ण समयको लागि पनि कृतज्ञता व्यक्त गर्दै र उहाँको सजेसनलाई पनि सिरोपर गर्दै आजको कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु। सबैलाई शुभरात्रि।